ग्रस्त भएका यो रोगबाट। दिदी तपाईँको कपाल काट्दाखेरि नरुनु होला ल, कपाल पलाइन्छ, यो जिन्दगी रहेको हामी र अर्को कपाल आइहाल्छ नि हैन, यो पलाउने चिज हो। आज प्रकाश मानव सेवामा आएर हेर बिचरा कपाल काट्न पर्दाको यो पीडा उहाँलाई छुट्टै छ। आमामामामामा कति गाह्रो भएको रहेछ। ओ my God,
माथिको बाँधेको
ओ my God. आइमे मान्छेको सुन्दरता नै यही हो होइन, सुन्दरता नै आज मानव सेवामा आएर मेरो काटेर फालिदियो भनेर नरिसाउनुहोस् ल, किनकि तपाईँलाई बचाउन खोजिरहेछौँ हामीले। तपाईँको हेर्नु त कति बाक्लो छ यो कपालभित्रको, हामीले औषधि लाउन पर्यो, कति तातो पानी तताउ भाइ, ए बाबु तातो पानी तताउ, उहाँलाई नुहाउन पुग्ने है, मन तातो पानी। कपडा नयाँ छ कि छैन?
म त होइन, यहाँ हो।
कपडा ल्याएको छैन? ल किन्न जान पर्यो। कपडा छ कि छैन? पैसा छ कि छैन कपडा किन्न?
कपडा मेक्सी जस्तो।
कपडा किन्न पैसा पनि छैन, गाडी भाडा शुद्ध अरूलाई मागेर आएको। ए भाइ भिनाजु यहाँ आउनुहोस् त, दिदीको पहिया आउनुहोस् त
दिदीको पछाडि
यहाँ। ए सचिवालयलाई जिम्मा दिउँ, उहाँलाई कपडा चाहिँ म्याक्सी होइन, म्याक्सी लाउनुहुन्छ हो, म्याक्सी अलि खुल्ला म्याक्सी
मेक्सी किनिदिनुपर्छ, अलिक खुल्ला, अलिक ठुलो खालको चाहियो
सुरुवाल होइन, उहाँले म्याक्सी लगाएको छ।
मेक्सी सबले
ल म्याक्सी चाहिँ एकदम तुरुन्तको तुरुन्त गएर ल्याइहाल्नु पर्यो।
अझै
अहिले नुहाइदिइहाल्ने हो क्या, ल्याउनुहोस् ल, जानुस् बाइक लिएर।
जति
कोरियन मेक्सी आउँछ कि
कोरियन ठुलो, उहाँको ज्यान डबल छ है, तपाईँहरूलाई लाग्ने छैन, जानुस्।
म्याक्सी होइन
ल म्याक्सी किन्न पैसा पनि छैन, गाडी भाडा पनि अरूलाई मागेर। महिला केलाई चाहिनु
छान्छ नि माइलाले,
होइन, उहाँलाई राम्रो चाहिएन अहिले, उहाँलाई अहिले शरीर ढाक्ने हो।
दोकानमा गएर कोरियन मेक्सी भनेपछि उहीँ दिनुहुन्छ कि
त्यो तपाईँले मजाउनु त।
ल कोरियन म्याक्सी है, हजुर
एउटा म्याक्सी हो।
एउटा मेक्सी, अर्को एउटा गम्छाहरू ल्याइदिनु न, एउटा गम्छा यसो पुस्नुहुन्छ, सानो खालको गम्छा पनि ल्याइदिनु, शरीर पुस्नुहुन्छ।
म्याक्सी। अनि भएको छ, शरीर चल्दैन, खुट्टा चल्दैन, हात गोडा चल्दैन, यस्तो जिन्दगी आज पहिलोचोटि यहाँ आउँदै हुनुहुन्छ। अब नेक्स्ट टाइम आउँदाखेरि तपाईँलाई राम्रो त्यो रगत आउँछ र भने जिन्दगी सर त हार खाइसक्नु भयो, अब बाँच्छु जस्तो लाग्दैन यो जिन्दगीमा। परिवारले पनि हेला गर्दैन नि, यस्तो उपचार गर्दा गर्दा हत्तु भएपछि कतिले त मायै गर्दैनन् नि है। रुएर कति दिनसम्म बिताउनु भयो त्यो अँध्यारो कोठा भनौँ, त्यो घरमा कति कति रुनु भयो तपाईँ अहिलेसम्म? अनगिन्ती है। कसैले कठैबाट म छु भनेर भन्छन्? भन्दैनन् है। यो शरीर चल्ने जेलसम्म, यो शरीर राम्रो हुन्जेलसम्म मान्छेले माया गर्छन् है। तपाईँसँग छ भने माया गर्छ, तपाईँसँग छैन भने कसैले पनि वास्ता गर्दैन। स्वार्थी रहेछ संसार, स्वार्थी छ है। बिरामी हुँदा आज तपाईँलाई माया गर्ने हेर्नुहोस् त टोलको दिदीहरू, उहाँहरू को को पर्छ तपाईँको? हल्लाली नगरिदेऊ नि त।
भाउजू मात्रै।
उहाँहरू दुईजना गइसक्नुभयो।
तपाईँ भाउजू, आफ्नै भाउजू हो,
जे होस् म भाउजू उहाँको, अब आफन्तले भाउजू भन्नु।
पर्ने आफन्तको भाउजू। आज तपाईँको छिमेकी मान्छेले तपाईँलाई मानव सेवामा ल्याएको छ। यो कपाल काट्दै गर्दा आज मैले यो कपाल काटेर तपाईँको उपचार गरिदिन लागेको छु, ताकि हाम्रो पनि उपचार गरेपछि हात निको भएला, खुट्टा निको होला। खुट्टा देखाउनुहोस् त, खुट्टा देखाइदिनुहोस् त। यो खुट्टा निको होला, भोलि टाउको निको भएन भने त हामीलाई त एकदम पिर लाग्छ नि होइन। सबै निको त पार्न पर्यो। यस्तो अवस्था छ तपाईँको अवस्था, ल हेर्नुहोस् त, यस्तो अवस्था त कुनै दुश्मनलाई पनि नपर्योस्। पोल छ, भति पोल छ, सहन नसक्ने। अहिले तपाईँलाई कतिको डाहा भइरहेको छ? यहाँभित्र आएको देखिबाट तपाईँलाई कतिको सहज र बाहिर हुँदा कति गाह्रो भएको थियो, यहाँभित्र आउँदा चाहिँ के महसुस भएको छ?
त्यति हल्का कम भएको जस्तो
त्यस्तो अचम्म छ है। प्रकाश मानव सेवाभित्र आउँदाखेरि हल्का महसुस भयो कि मलाई पोल्न छोडे जस्तो लाग्छ, अब निको होला जस्तो लाग्छ, अब बाँचिएला जस्तो लाग्छ है। ल हेर्नुहोस् त, तपाईँले ल म यति तपाईँले गर्वसाथ भनिदिनुहोस्, छातीमा हात राखेर भनिदिनुहोस्, अहिले प्रकाश भुजेलले तपाईँलाई यसरी छोयो र तपाईँलाई बाहिर कस्तो अनुभव थियो, भित्र आएपछि कस्तो भइरहेछ?
भित्र आएर अब धेरै
अलिक ठुलो स्वरले भनिदिनु। कम भएको जस्तो महसुस भएको छ। आएको कति घन्टा भयो तपाईँ?
हेर्नुहोस् त्यो दिदीहरूको आँखाबाट पनि
हामी आएको यहाँ भयो भएन 2-3 घन्टै भयो।
3 घन्टा जति भयो। 3 घन्टाको अन्तरालमा पस्नु बेलामा तपाईँलाई डाहा भइरहेको थियो, डाहा छटपटै थियो। यहाँ भित्र आइसकेपछि चाहिँ तपाईँलाई आनन्द मिल्यो कि म छेउमा आएपछि आनन्द मिल्यो तपाईँलाई? म छेउमा आएपछि आनन्द मिल्यो, साक्षात् भगवान आएको जस्तो लाग्यो, अब म बाँच्छु जस्तो तपाईँको मनोबल आत्मबल बढ्यो होइन त? अचम्ममा लाग्यो होला। तपाईँ जस्तो धेरै अस्वस्थ, अपङ्गता, यो रोगबाट ग्रस्त भएका व्यक्तित्वहरूलाई चाहिँ तपाईँले भन्नुभयो कि मसँग त पैसा पनि छैन भन्नुभयो है। अहिले म आफैले तपाईँलाई औषधि किन्न पठाएँ मेरो खल्तीबाट भने तपाईँ रुन लाउनु भएको त होइन नि? मनमा आँसु आइरहेछ, मन रोइदिउँ जस्तो लागिछ, कसैले नसुन्ने गरी ठुलो स्वरले रुँ रुँ जस्तो लाग्छ लाग्छ है। अरू जस्तो विश्व भएर हिँड्न पाए हुन्थ्यो होइन, नयाँ नयाँ लुगा लाएर यो शरीर ठिक छ, यो खुट्टा त नचले पनि केही छैन, मेरो शरीरमा यस्तो चिलाउने पोल्ने नभइदिएदेखि म आनन्दको निन्द्रा सुत्छु जस्तो लाग्छ। ठिक छ हजमजी यता आउनुहोस् त, हजम कता जानु, काटिदिनुहोस् त उहाँको कपाल, पहिला केहीले उहाँलाई छेकिदिनु होला है।
प्लास्टिक प्लास्टिक चाहिँ छ, यो कपडा लाउनुपर्छ भिजेर, त्यही कपडाले त्यो उसले
उहाँको स्थिति हेर्न सक्नुहुन्छ। यो पहिलो प्रकाश भुजेल मानव सेवामा माघमा, यो माघ होइन त,
होइन वैशाख
वैशाख, ए वैशाखको आज अन्तिम,
अन्तिम 31।
आज सोमबार 31 गते सोमबार छ। यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले यस्तै यस्तै बिरामीहरूलाई चाहिँ धेरैलाई निको पारेको पनि हामीसँग रेकर्ड छ र हामीले निको पारेको रेकर्डहरूले अहिलेसम्म धेरैलाई निको भएको छ। सामाजिक सञ्जालबाट कहाँ कहाँबाट आमा बुबाहरूले हेर्दै हुनुहुन्छ यो रोगबाट ग्रस्त भएका, यो रोगबाट। दिदी तपाईँको कपाल काट्दाखेरि नरुनु होला ल, कपाल पलाइन्छ, यो जिन्दगी रहेको हामी र अर्को कपाल आइहाल्छ नि होइन, यो पलाउने चिज हो। आज प्रकाश मानव सेवामा आएर हेर बिचरा कपाल काट्न पर्दाको यो पीडा उहाँलाई छुट्टै छ। आमामामामामा कति गाह्रो भएको रहेछ। ओ my God,
माथिको बाँधेको
दिदीहरूले काटिदिनु
oh my God.
अनि उहाँको त्यसरी बस्छ त्यत्रो त्यत्रो पत्र,
जिरो लगाउनुहोस् होला, जिरो है,
अनि भोलि त्यो कुहियो भने
चाया होइन नि, यो सबै छाला फुटेर निक्लिया हो क्या,
के हो? छाला छालै पड्केको हुन्छ।
छालै छाला।
पत्रा पत्रा कति पत्रा छ त उहाँको।
कति सहेर बसेको, कति सहेर बसेको, 2 वर्षदेखिबाट यो रोग छ उहाँलाई, धन्न सहेर बसेको।
2 वर्ष भयो कि
यदि सामाजिक सञ्जालबाट कोही यस्तो व्यक्तित्वहरू हुनुहुन्छ भने यसको उपाय तपाईँहरूसँग पनि छ भने तपाईँहरूले पनि मलाई कमेन्टमा बताउन सक्नुहुन्छ। डक्टरी उपचारमा जा भनेर तपाईँले मलाई सजेसन दिनुहुन्छ भने झाँक्रीबाट हुने हामी सम्पूर्ण उहाँलाई हामी फ्रीमा गर्नेछौँ। र यदि तपाईँहरूसँग पनि कोहीसँग यस्तो औषधि छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो औषधिले उहाँलाई सकेसम्म हाम्रै औषधिले उहाँलाई काम गर्नेछ। र यदि तपाईँहरूसँग पनि यस्तो रोगको औषधिहरू छ भने यो छाला रोगी डक्टरमा जानु भनेर सजेसन हामीलाई नदिनु होला। किन भन्दा डक्टरबाट अहिले कतिचोटि जानुभयो तपाईँ?
धेरैचोटि गयो,
धेरैचोटि भन्दा
6-7 चोटि नै
6-7 चोटि जाँदा उहाँहरूले बिसो हुन्छ भनेर मलम दिनुभएको थियो,
बिसोक हुँदैन भन्यो।
यो रोग बिसो हुँदैन भन्नुभएको छ। किन रोगै निको नहुने रोग त कस्तो खाले रोग त यो, के रोग भन्नुभएको थियो डक्टरले?
कत्ला रोग।
कत्ला रोग। यो कत्ला रोग चाहिँ मासुको कारणबाट, रगतको कारणबाट भन्नुभयो,
यो बाहिर स्किनमा मात्रै, भित्र चाहिँ केही
भित्र छैन, यो बाहिरी स्किनको रोग हो, यो रोग निको हुन्न भनेको छ। निको नभए नि यसको त अलिअलि त्यो भनौँ न, यो रोग चाहिँ के हुन्छ नि, सर्छ कि सर्दैन भन्यो, यो रोग सर्दैन भन्नुभयो। ठिक छ, नरुनुहोस् है, कपाल काट्न लागेको छौँ। यो आइमीको सुन्दरता नै यो कपाल हो है।
मिल्छ नि टाउको चाहिँ
उहाँलाई हामी अब तातो पानी तताउँछौँ, तातो पानीको व्यवस्था गर्नु होला है। पुरै खुलाउनुहोस्, एउटा केही नराख्नु होला।
तातो पानीले नुहाइदिनुहुन्छ गुरु कि कस्तो के?
हजुर, तातो पानी नुहाएपछि अनि हामी उहाँलाई उपचारतर्फ अगाडि बढाउँछौँ।
ए त्यो नुहाउने क्रममा केही त्यस्तो मेडिसिनहरू युज गर्नुहुन्छ या अथवा के छ त्यस्तो?
नुहाउने क्रममा मेडिसिन हामी युज गर्दैनौँ। अब उहाँलाई हामी पहिला यो यहाँका तातो पानीबाट चाहिँ यो कत्लाहरू निकाल्ने प्रयास गर्छौँ। त्यहाँपछि अनि हाम्रो औषधि लगाउँछौँ, अनि हामीले नाग झारफुकहरू गर्नेछौँ, फुकफाक गर्नेछौँ। यही विश्वासले नै आज धेरैको निको भएको छ।
जस्तो अहिले उहाँको कपाल काटिरहँदाखेरि नि सेतो देखिरहेको छ नि, यो चाहिँ कस्तो के हो खास यो?
हजुर, यो चाहिँ मासुबाट छालाबाट निक्लिने रोग हो। यो छाला फुस्रो भन्छ नि, जब डढेर चाहिँ तपाईँको छाला माथि माथि पाकेको भने मुनि मुनि चाहिँ तपाईँको चाहिँ सत्य भएको भने यसले इफेक्ट त कसैलाई गर्ने छैन, तर चिलाउने र पोल्ने चाहिँ अत्याधिक हुनेछ, सहन नसक्ने होइन त, सहन नसक्ने। सायद हामीलाई भइदियो भने सायद हामी बाँच्दैनौँ होला, त्यस्तोसम्म उहाँले चाहिँ यो दर्दनाक पीडालाई खपेर बस्नु भएको छ। यो दुःख चाहिँ कसैलाई पनि नपरोस्, शत्रुलाई नै नपरोस्।
जस्तो केही समय अगाडि पनि उहाँको जस्तै रोग आउनु भएको थियो जस्तो लागेको थियो तपाईँकोमा।
हजुर, एकदमै हामीले पोखरामा पनि एकजना दिदीको चाहिँ उहाँ जत्तिकै र एकजना भाइ, एकजना मात्र नभई अहिलेसम्म हामीले सयौँजनालाई गरिसक्यौँ होला, तर मान्छेलाई निको भएर तन्दुरुस्त भएर प्रकाश मानव सेवालाई बधाई पनि दिन आएको र हामीलाई निको भएर हामीलाई उहाँहरूले भनौँ न उपहार पनि लिएर आइसक्नु भएको छ।
ओहो, उपहार लिएर आउनुभयो खुसी भएर।
उपहार निको भएर फेरि
के अहिले उहाँहरूसँग कन्ट्याक्ट छ कि के छ अहिले फेरि पछिल्लो समयमा उहाँहरू?
पछिल्लो समयमा अस्ति भर्खर म पोखरा जाँदा एकजना दिदी चाहिँ आउनुभयो, कति प्राय चाहिँ निको भएर पनि आउनुहुन्न क्या।
ए
निको भएर किन आउनुहुन्न भने अब दुःख पर्दा को चाहिने, सुख पर्दा त को चाहिन्छ र, नेपालीको बानी नै यही नराम्रो छ क्या। तातो पानी तताउ भाइ, ए बाबु तातो पानी तताउ, उहाँलाई नुहाउन पुग्ने है, मन तातो पानी। कपडा नयाँ छ कि छैन?
कपडा त ल्याएको छैन।
कपडा ल्याएको छैन? ल किन्न जान पर्यो। कपडा छ कि छैन? पैसा छ कि छैन कपडा किन्न?
कपडा मेक्सी जस्तो
कपडा किन्न पैसा पनि छैन,
गाडी भाडा शुद्ध हामीले अरूबाट
गाडी भाडा सुद्धा अरूलाई मागेर आएको। ए भाइ भिनाजु यहाँ आउनुहोस् त, दिदीको पहिया आउनुहोस् त
दिदीको
यहाँ। ए सचिवालयलाई जिम्मा दिउँ उहाँलाई। कपडा चाहिँ म्याक्सी होइन, म्याक्सी लाउनुहुन्छ हो?
मेक्सी किनिदिनुपर्छ, अलिक खुल्ला
म्याक्सी अलिक खुल्ला म्याक्सी
अलिक ठुलो खालको चाहियो।
सुरुवाल होइन, उहाँले म्याक्सी लगाएको छ।
मेक्सी सक्नुहुन्छ
ल म्याक्सी चाहिँ एकदम तुरुन्तको तुरुन्त गएर ल्याइहाल्नु पऱ्यो। अहिले नुहाइदिइहाल्ने हो क्या, ल्याउनुहोस् ल, जानुस् बाइक लिएर।
जति
कोरियन मेक्सी आउँछ क्या
कोरियन ठुलो, उहाँको ज्यान डबल छ है, तपाईँहरूलाई लाग्ने छैन, जानुस्।
नराम्रो
ल म्याक्सी किन्न पैसा पनि छैन, गाडी भाडा पनि अरूलाई मागेर। महिला केलाई चाहिनु
त्यो देखिहाल्छ नि।
होइन, उहाँलाई राम्रो चाहिएन अहिले, उहाँलाई अहिले शरीर ढाक्ने।
दोकानमा गएर कोरियन मेक्सी भनेपछि उहीँ दिनुहुन्छ।
ल कोरियन म्याक्सी है, हजुर म्याक्सी।
एउटा मेक्सी, अर्को एउटा गम्साहरू ल्याइदिनु न, एउटा गम्सा यसो पुस्नुहुन्छ, सानो खालको गम्सा पनि ल्याइदिनु, शरीर पुस्नुहुन्छ।
अनि कति वर्षको उमेर हुनुभयो तपाईँ?
दुईवटा ल्याउनु भन्नु,
34 वर्ष। बच्चा बच्ची केही छ? परिवार हुनुहुन्छ कि हुनुहुन्न?
एउटा टी सर्ट जस्तो नि
हजुर
बुढा हुनुहुन्थ्यो अनि पछि भागिरहेछ।
छोड्नुभयो? ए बुढाले तपाईँलाई यस्तो भएपछि भाग्यो, बुढाले माया गर्दैन, तपाईँ जब बिरामी हुनुभएपछि परिवारले पनि छोड्यो। स्वार्थी दुनियाँ छ क्या।
कति वर्ष पुग्नुभयो तपाईँ यतिखेर? 34 वर्ष।
कति 34 वर्ष भन्नुभयो। अनि तपाईँको बच्चा बच्ची छैन? तपाईँ कति वर्षबाट चाहिँ यो शरीरै नचल्ने भएको?
2 वर्ष भयो यस्तो भएको।
2 वर्ष भयो यस्तो शरीर नचले। लड्नु भएको थियो?
उहाँलाई यो रोग लागेको नै
तपाईँलाई के डाक्टरले के भन्यो? नसा ढाडको चाहिँ यो तपाईँको चाहिँ मेरुदण्डको समस्या भन्यो? के को समस्या छ भने?
कत्ला रोग मात्रै भन्नु
कत्ला रोगले त खुट्टाको त तपाईँ खुट्टा नचल्ने त हुँदैन नि।
होइन, नचल्ने भन्दा यो घाउले गर्दाखेरि
बस्दा बस्दा नि त्यो बस्यो, बस्दा बस्दा बस्यो,
ए घाउले गर्दाखेरि तपाईँ हिँड्न नसक्नु भएको।
बस्दा बस्दा जाम भयो त्यो।
अब केही दिन पछाडि सकेसम्म हामी हिँडाउँछौँ पनि है, मिडिया मार्फतबाट तपाईँहरूले यो जस्ताको तस्तै देखेर अब हामी हिँड्ने पनि प्रयास गर्छौँ, रोग निको हुने पनि प्रयास गर्छौँ है। हामी समर्थ हुन्छौँ या हुँदैनौँ, उपरवालाले के गर्छन् अब गर्छन्। यो दर्दनाक भिडियो देखेर जो कोही नेपाली 3 करोड नेपालीको अवश्य मन रुनेछ, मन दुख्नेछ।
हजुर।
यो अवस्था अब एकछिन पछाडि उहाँको अवस्था अर्कै हुनेछ, हामीलाई थाहा छ। र
त्यो नल्याउनु फेरि पहाडीमा छोड्दा अहिले उड्नु चाहिन्छ बिचरा।
तपाईँहरूले
खालि मेक्सी त गरेर तेल लाउन नि
भयो, कपाल बाँकी छ त भैया, मिल्दैन। कति हो पैसा? हजुर 500। यस्तो दुखीलाई अलिकति मिलाएर गरिदेऊ न।
मिलाएर गर्नु होइन, 200 दिँदैन, उहाँलाई सहयोग गर्नुपर्ने ठाउँ
ल अझ सहयोग गर्नुपर्ने हो। ल
सहयोग गर्नुपर्ने। यस्तो मान्छे पैसै ठुलो संसार होइन नि बिचरा। यस्तो अवस्था छ, हाम्रो आमा हाम्रो दिदी हुनु सकिन्छ भोलिको दिनमा।
बिचरा ऊ पनि काम गर्ने हो होइन, आइराख्नु होला हामीले बोलाएको समयमा चाहिँ है।
पैसै ठुलो कुरो होइन संसारमा, मान्छे नै रहेन भने पैसा के काम? राजा वीरेन्द्रलाई पैसाको डल्लो लाएर ब्याङ्क देखाएर आउने हो र भने है।
तातो पानी तताएको मन तातो है, नुहाउन सक्ने पानी है, फेरि बेसमारी खुइलिने पानी चाहिँ होइन नि।
अहिले नउठ्दिन न एकछिन
हो जाडो भयो,
जा हो।
ल ठिक छ।